प्रचण्डजी लुगा लाउँदा लाउँदै पनि नाङ्गो हुनुभयो भने चाहिँ यो राज्य प्रणाली होइन भने के हो त भने।
दुर्गा प्रसाई निकै भारी परेका हुन्।
त्यो कालो मोसो दलेर त झन् जनताको त्यो विचारलाई तपाईँले उजागर पो गरिदिनु भयो त, अझ खुसीको विषय भयो। तपाईँले जुन विचारले कालो मोसो दल्नुभयो त्यो चाहिँ कहिले पखाल्नुहुन्छ? तपाईँले आफैलाई दल्या होइन यो, उसलाई कालो मोसो दलेर हुने हो। ऋण लिने मान्छेलाई कालो मोसो दल्ने भन्ने हो भने दुर्गा प्रसाईले मात्रै ऋण ल्याएछ। आफ्नै क्षमतामा गरिराखेका उद्योगपतिहरू चाहिँ को को छन्? दुर्गा प्रसाईलाई कालो मोसो दल्न हिँडे होला, ती के सरकारले पठाए मान्छे हुन् त? त्यसो भने सरकारले पठाउनु पर्यो नि।
स्मार्ट सेलको लाइसेन्समा 7 अर्ब प्रचण्डले चाहिँ भ्रष्टाचार गरेको, सुनकाण्डमा प्रचण्डकै छोरी संलग्न भएको कुरा सीआईबीको अनुसन्धानमा छ।
सांसदहरू के बोल्दैनन्? उनीहरू त गाई काट्न पाउनुपर्छ पनि भनेर बोलेका छन्, त्यो काट्ने मान्ने हो भने। व्यक्तिको वैयक्तिक स्वतन्त्रतालाई अपहरण गर्ने कुरा गर्न पाइँदैन। अब प्रधानमन्त्रीजीहरू त यो बारेमा बोल्नु भएको छैन। राष्ट्रिय ढिकुटी टिकट काटेर बस चढ्न पाइँदैन। त्यही प्रधानमन्त्री त्यही सरकारको समर्थनमा किन हिँड्नु भएको छ? अपराधीलाई संरक्षण गर्ने चाहिँ अपराधी हो कि होइन? तपाईँ मान्य पनि अपराधी हो। भ्रष्टलाई सरकार चलाउने अनुमति कसरी दिइराख्नु भएको छ? अनि छोरीले गर्यो, ज्वाइँले गर्यो, बुहारीले, तपाईँले चाहिँ त्यसलाई नियन्त्रण गर्न के गर्नुभयो? यही कुरा हेर्ने अनि गफ दिने भनेर पठाएको थिएँ। वर्ष दिन हुन लाग्यो पार्लियामेन्ट बनेको, एउटा विधेयक पास गर्नुभयो।
सुनिल शर्माले 12वटा आरोप लगाइदिए मिडियामा गएर।
तपाईँ खालि आरोप लगाउने, नक्कली प्रमाणपत्र चाहिँ के हुन्छ नि? मेरो प्रमाणपत्र सक्कली हो त तपाईँ पनि भन्नुहुन्न नि। व्यापारीले लुकाएको चिनी लिँदैछ अरे, तिनै जनताले तिरेको कर चाहिँ अर्बौं अहिले दसैँ पेस्की खानुहुन्छ कि खानुहुन्न? मान्यजी तपाईँ लुट्नुहुन्छ कि लुट्नुहुन्न जनता? टाउको काटेर सत्तामा आउने, ऊ काट्या टाउको झोलामा ल्यायो भने पैसा दिएर आउने, यो देशको सरकार हो यो। उकार ओमकार तलकुरे बाई मात्रा ए ऐ केही पनि हुँदैन। धर्ममा, जातमा, वर्गमा, बाप रे बाप। तपाईँ ल त भारतीय सेनालाई त्यसरी जिस्काएर हेर्नुहोस् त कुनै एउटा भारतीय नागरिकले।
समसामयिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। विष्णु सर, स्वागत छ।
हजुर धन्यवाद।
विष्णु सर, पछिल्लो समय नेकपा एमालेलाई दुर्गा प्रसाई निकै भारी परेका हुन्। यो कालो मोसो काण्डलाई तपाईँ कसरी हेर्नुहुन्छ र यो राजावादीहरूलाई कालो मोसो भनेर पनि प्रचार गरिएको छ, यसलाई तपाईँ कसरी लिनुहुन्छ, यो घटनालाई कसरी निहाल्नुहुन्छ?
धन्यवाद। यो अहिले कालो मोसो प्रकरणले यो राज्य प्रणाली, यो राज्य व्यवस्था, यसका समर्थक अथवा संरक्षक, सहायक जे जे हुन्, यिनीहरू वास्तवमा मानिसको विचार र अभिव्यक्तिसित कति धेरै त्रसित रहेछन्। र तपाईँले ठिक छ अनुहारमा कालो मोसो लगाउनु होला, तर आम नेपाली जनताको मनमा यो राज्य प्रणालीप्रतिको प्रतिकूल विचार जे छ त्यो कालो मोसो दलेर त झन् जनताको त्यो विचारलाई तपाईँले उजागर पो गरिदिनु भयो त। यसले त मलाई त लाग्छ यो तपाईँले दुर्गा प्रसाईलाई कालो मोसो दलेर सम्पूर्ण देशवासीहरूले यो अहिलेको जे राज्य प्रणाली थियो त्यो प्रणालीप्रतिको आफ्नो असहमति जे जाहेर गरेका थिए त्यसलाई त यो राज्य व्यवस्थाका पक्षधर हुँ भन्नेहरूले प्रमाणित गरे। अझ खुसीको विषय भयो। र कालो मोसो अहिले तपाईँ लगाउनु होला, भरे पोखिएला के जे गर्ला अथवा धोइएला, अनुहार सफा होला, तर तपाईँले जुन विचारले कालो मोसो दल्नुभयो त्यो चाहिँ कहिले पखाल्नुहुन्छ? त्यसैले तपाईँले आफैलाई दल्या होइन यो। यसकारण यस्ता कुराहरूबाट राजनीतिक रूपले त्यो क्षेत्रमा रहेका मान्छेहरूलाई ऊर्जा प्रदान गर्छ, निराशताको विषय होइन।
विष्णु सर, जसरी दुर्गा प्रसाई प्रस्तुत भइराखेका छन् नि, उनको अभियान उनलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
म उहाँको अभियानसँग संलग्न छैन, तर संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपालको जुन एउटा वैचारिक सैद्धान्तिक अवधारणा नेपालको लागि अपरिहार्य छ भनेर दुर्गा प्रसाईजी मात्रै होइन, दुर्गा प्रसाईजी जस्तै धेरै, चाहे अभियन्ता हुन्, चाहे राजनीतिक दल हुन्, चाहे नेता हुन्, चाहे ती गुरु पण्डितजी हुन्, चाहे त्यो हिन्दू राष्ट्रका अभियन्ता हुन्, ती सबैलाई मैले उहाँहरूले राष्ट्रिय आवश्यकता र वाञ्छनीयता हाम्रो देशको सभ्यता, संस्कृति र साँच्ची भन्ने हो भने सम्प्रभुताको रक्षा गर्ने काममा संलग्न भएको अर्थमा बुझ्छु म।
यो विषयलाई लिएर विभिन्न खालका टीका टिप्पणीहरू भएका छन्। कतिले यो राजावादीहरू, राजा जब दुर्गा प्रसाईले राजाको विषयलाई अगाडि सारे त्यस पछाडि उनीमाथि हमला भयो भनिराखेका छन् भने कतिपयले उनी ऋणको साउ र ब्याज जति बढ्छ त्यति आक्रामक ढङ्गले आइराखेका छन्। यो उनको ऋणको छटपटी हो, किनभने अरबौँ खरबौँ ऋण चाहिँ उनलाई प्रवाह गरिएको छ। हिजो राज्य राजनीतिक दलका पावरहरूमै रहेर उनले चाहिँ यो लोन हत्याए, त्यस पछाडि तिर्नु परेपछिको छटपटी हो भनेर पनि उनको आलोचना भएको छ। समग्रमा उनीमाथि जुन खालका प्रश्न उठेका छन्, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
अब तपाईँले देशको वित्तीय संस्थासँग जे काम कारोबार गर्नुभएको होला, त्यो वित्तीय संस्थासँग गरेको काम कारोबारको निदान भनेको त्यो उसलाई कालो मोसो दलेर हुने हो कि उसले जुनसुकै कुरामा जेसुकै गरेर होस्, हिजो राज्यको नीति नियम ऐन कानुन थिति पद्धति प्रणाली भित्र रहेर तपाईँले ऋण लगानी गर्नुभयो होला। तपाईँले जुन जे देखेर उहाँको हैसियत औकात अथवा जे जे छ धितो छितो लगायतका जे जे देखेर तपाईँले लगानी गर्नुभएको होला, ती ती कुराहरूलाई तपाईँले तत्ततबाट असुल गरे त भइहाल्यो नि। ऋण लिने मान्छेलाई कालो मोसो दल्ने भन्ने हो भने दुर्गा प्रसाईले मात्रै ऋण ल्याएछ। ऋण नलिएका र मुलुक डुबाउन पछि नलागेका आफ्नै क्षमतामा गरिराखेका उद्योगपतिहरू चाहिँ को को छन्? र अहिले यो मैले सुन्दैछु अथवा आम संसारमा सुनिएको कुरा हो, अहिले यो इन्टरनेट सेवा प्रदायकहरूले 2 अर्ब कि 2 खर्ब कर दस्तुर चाहिँ सरकारलाई बुझाउन बाँकी छ। अनि यस कारणले गर्दाखेरि दुर्गा प्रसाई ठिक छ, ककलले ऋण तिरेको छैन, त्यो ऋण उठाउनका लागि अहिले जो दुर्गा प्रसाईलाई कालो मोसो दल्न हिँडे होला ती के सरकारले पठाए मान्छे हुन् त? यदि तपाईँले राख्नुभएको जिज्ञासा र अहिले हामीले छलफल गरेको जिज्ञासा हो र त्यो होइन सरकारको ऋण सिन तिरेन, ब्याङ्कको ऋण तिरेन, त्यसो भने सरकारले पठाउनु पर्यो नि। होइन भने ऋण नतिर्नेलाई कानुन बमोजिम कारबाही गर्ने कानुनी व्यवस्था छ। ब्याङ्कका ऐनहरू होलान्, राष्ट्र ब्याङ्कका ऐन होला, अब ऋणीहरूले लिनु दिनुपर्ने जे जे कुरा होलान्, अनि त्यसको निदान त यो होइन नि। त्यसैले यो विशुद्ध रूपले अहिले गणतन्त्रको क्षयीकरण दिनदिनै जुन क्षयीकरण भइराखेको छ त्यसको प्रतिकूलतामा, त्यसको विरुद्धमा नेपाली जनताले संवैधानिक राष्ट्र संस्था, हिन्दू राष्ट्र, अखण्ड नेपाल भनेर जे हिँडिराखेका छन् त्यसमध्येको एउटा अभियन्तालाई तपाईँले तर्साउन खोजेर जनताको विचार कहाँ तर्सिन्छ र?
एकातिर दुर्गा प्रसाईलाई यस्तो आरोप लागिराखेको छ भने अर्कातिर सरकारकै मान्छेहरूको चरम भ्रष्टाचार, विशेष गरी प्रधानमन्त्रीले नै खरबौँ भ्रष्टाचार गरेको भन्ने खालका कुरा सत्तासीन गठबन्धन दलकै सांसदहरूले एकजना सांसदले सार्वजनिक गरिदिए। जस्तो नेपाल टेलिकमले ल्याएको यो टेरामेक्स प्रविधि रोक्नका लागि अरबौँ भ्रष्टाचार गरेको, स्मार्ट सेलको लाइसेन्समा 7 अर्ब प्रचण्डले चाहिँ भ्रष्टाचार गरेको भन्ने कुरा अहिले सार्वजनिक भएको छ। सुनकाण्डमा प्रचण्डकै छोरी संलग्न भएको कुरा सिआइबीको अनुसन्धानमा छ भनेर पनि उनले सार्वजनिक रूपमा बोलिदिएका छन्। यो विषयलाई कसरी लिनुहुन्छ विष्णु सर? प्रचण्ड त खरबौँ खरबको भ्रष्टाचारमा अहिले नाम जोडियो प्रचण्डको,
अब यो कुरालाई केही
भाटबटानीसँग 10 करोड असुलेको भन्ने कुरा पनि आइराखेको छ। अब यो यसलाई कसरी हेर्ने?
यही अब त्यो बेप्रमाणिक कुरा कति भन्ने कति नभन्ने ती आफ्ना ठाउँमा छन्, तर सांसदहरू के बोल्दैनन्?
तर सांसदले बोले यसरी।
उनीहरू त गाई काट्न पाउनुपर्छ पनि भनेर बोलेका छन्, त्यो काट्ने मान्ने हो भने। र फेरि अर्को कुरा, यदि ती सांसदलाई त्यो कुरा थाहा छ अथवा यो मिनबहादुर गुरुङसँग 10 करोडको डिल तलमाथि आदि इत्यादि गरे, के गरे, कहिले गरे, कसरी गरे, त्यसलाई तपाईँले अड्डा अदालत अथवा सार्वजनिक रूपमा प्रेस सम्मेलन गरेर किन भन्नुहुन्न? त्यसैले गर्दा ती कुराहरूभन्दा पनि हामी जिम्मेवारीपूर्वक जनतालाई सुसूचित गर्ने काम कार्यवाही गरौँ भन्ने मलाई लाग्छ। अहिले तपाईँले राख्नुभएको यो टेरामेक्सवाला जे प्रश्न छ, यो अहिले कानुन नबन्दै नागरिकका फोन ट्यापिङ गर्ने, म्यासेज नियन्त्रण गर्ने, निगरानी गर्ने भन्ने प्राविधिक उपकरण खर्च किन्नका लागि किनिसकिएका लागि 1 अर्ब 15 करोडको खर्चमा दूरसञ्चारले किनिसकेका छ। त्यसैले यो कानुन नबन्दैखेरि पनि आम सञ्चारले तपाईँ हामीले अथवा यो नागरिक अधिकार मानवाधिकार क्षेत्रमा काम गर्ने मान्छेहरूले व्यक्तिको वैयक्तिक स्वतन्त्रतालाई अपहरण गर्ने कुरा गर्न पाइँदैन भनेर भन्दाखेरि जसरी भए पनि यो काम कार्यवाही लागू गर्छु भनेर भन्ने यो दूरसञ्चार प्राधिकरण होइन। र कसरी गरेको रहेछ भनेदेखि 109वटा सर्भर प्रतिथान मूल्य $79,900 र दुईवटा ल्यापटप $50,000 गर्दा गर्दै 1 करोड 2 लाख को ल्यापटप, त्यो ल्यापटप नेपाली बजारमा किन्दा 55,000 नेपाली रुपियाँमा, 55,000 नेपाली रुपियाँमा पाइनेलाई 65 लाख तिरेर तपाईँले त्यो ल्यापटप किन्नु भएको छ। अनि अब सरकारको कुरा हामी जोडौँ, यो सरकारको नीति निर्णय आदि इत्यादि कसले गर्छ? तपाईँले भने जस्तै फेरि घुमी फेरि प्रधानमन्त्रीजीकैमा आउँछ। प्रधानमन्त्रीजीको यसबारेमा के छ त भने अब प्रधानमन्त्रीजीहरू त यो बारेमा बोल्नु भएको छैन, कुरा गर्नु भएको छैन। यत्रो दूर सञ्चारबाट यत्रो अर्बौंको राष्ट्रिय ढिकुटी लुट हुँदाखेरि अब अहिले दसैँ आएको छ, त्यो दसैँ बजार राखेको हेर्नुहोस् त, सरकारले राखेको दसैँ बजार आम मान्छेको लाइन छ, बसमा चढ्न टिकट काटेर बस चढ्न पाइँदैन। अनि अब भ्रष्टाचारको यो चरम चुलीमा यो पुगेको छ भने तपाईँ सत्ता पक्ष हुनुहुन्छ, तपाईँ जे जे पक्ष हुनुहुन्छ, त्यही प्रधानमन्त्री त्यही सरकारको समर्थनमा किन हिँड्नु भएको छ? अपराधीलाई संरक्षण गर्ने चाहिँ अपराधी हो कि होइन? तपाईँ मान्य पनि अपराधी हो यदि तपाईँले भनेको कुरा सत्य हो भने। होइन, तपाईँले भनेको कुरा असत्य हो भने किन भनिराख्नु भएको छ? सत्य हो भने भ्रष्टलाई सरकार चलाउने अनुमति कसरी दिइराख्नु भएको छ? अनि छोरीले गर्यो, ज्वाइँले गर्यो, बुहारीले, तपाईँले चाहिँ त्यसलाई नियन्त्रण गर्न के गर्नुभयो? तपाईँलाई नेपाली जनताले यही कुरा हेर्ने अनि गफ दिने भनेर पठाएको थिए। वर्ष दिन हुन लाग्यो पार्लियामेन्ट बनेको, एउटा विधेयक पास गर्नुभयो,
सुनिल शर्माले 12वटा आरोप लगाइदिए मिडियामा गएर।
लगाए, तर तपाईँ त्यो सरकार छोड्नुभयो कि भएन? तपाईँको पार्टीले सरकार छोड्यो कि छोडेन? अथवा तपाईँले नैतिकताका आधारमा के चाहिँ काम गर्नुभयो? तपाईँले जे आरोप लगाउनु भयो त्यसलाई तपाईँले अदालतको विचाराधीन किन ल्याउनु भएन? त्यसलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा किन तपाईँले उजुरी गर्नु भएन? तपाईँ खालि आरोप लगाउने, अनि तपाईँको नक्कली प्रमाणपत्र चाहिँ के हुन्छ नि? तपाईँले भन्नुभएको छ नि मलाई यो प्रमाणपत्रमा 10 चोटि दुःख दिए आदि इत्यादि के गरे, मेरो प्रमाणपत्र सक्कली हो त तपाईँ पनि भन्नुहुन्न नि। यसै कारणले प्रचण्डलाई पनि तपाईँ अभियोग लगाउनुहुन्छ, त्यही प्रचण्डको सरकारमा बस्नुहुन्छ। लाज छैन भने ज्योतिजी म तपाईँलाई भन्दैछु, अहिले नेपाली जनतालाई सस्तो पसल र कुनै के बस चढ्नका लागि टिकट र सिकट भनेर त्यो सरकारसँग चिनी छैन अरे, व्यापारीले लुकाएको चिनी लिँदैछ अरे। जनता त्यो अवस्थामा छन्, तिनै जनताले तिरेको कर चाहिँ अर्बौं अहिले दसैँ पेस्की खानुहुन्छ कि खानुहुन्न? मान्यजी तपाईँ लुट्नुहुन्छ कि लुट्नुहुन्न? जनता के दिए? जनताले दसैँमा के पाउँछ? अब एकछिनलाई मान्नुहोस् तपाईँ आम सञ्चारको मान्छे होइन, ऋण महँगी असुरक्षा होइन, तपाईँले अहिले यो आम सञ्चारमा आम सञ्चार सञ्चालन गरे बापत राज्यलाई तिर्ने त यो प्राधिकरणलाई तिर्ने त अर्बौं तिर्ने मध्येको पैसा तपाईँ तिर्नुहुन्छ, तपाईँले चाहिँ के पाउनुहुन्छ?
ऋण, महँगी, असुरक्षा, यही त हो नि अहिले।
तर तपाईँले तिरेको पैसाको दसैँ पेस्की खान्छन्, धर्मनिरपेक्ष हुन्छन्, अनि आयु द्रोण सुते भनेर राजाको नाउँमा टिका लाउँछन्, गाईको दहीमा अक्षता मिसेर। बाप रे बाप रे बाप। अनि तपाईँ अहिले प्रधानमन्त्रीलाई गाली गर्ने, तपाईँ यो राज्य प्रणाली के ल्याउनु भएको छ? यसै कारणले गर्दाखेरि जनताको जागरुकता सधैँ भन्ने गर्छु म म चाहिँ 1 किलो चिनी किन्नका लागि 4 किलोमिटर हिँडेर त्यो 50औंको लाइनमा लाग्दाखेरि 5 रुपियाँ सस्तो भनेर हिँड्नुपर्ने, मैले त्यो तिरेको कर चाहिँ अनि त दसैँ पेस्की लुटेर खाने। मैले चाहिँ दसैँमा के पाएँ? दसैँमा के पाएँ होइन, दसैँ आएको बेलामा मेरो भाइ छोरा ज्वाइँ जेठान भान्जा भतिजा मार्ने हत्यारालाई जेलबाट मुक्ति गरेर गाडीको लाइन लगाएर हिँड्यो। वाह, राज्य प्रणाली। प्रधानमन्त्रीका कुरा गर्नुहुन्छ। अहिले इजरायलले हवाई अनुमति दिएन रे हाम्रो त्यो हमासले गरेको आक्रमणको प्रसङ्गमा। यस्ता नाटकीय कुरा पनि हुन सक्छन्। एउटा जहाजको बन्दोबस्त गर, त्यो जुन अहिले इजरायलमा हमासको युद्धको तारोमा जे जे परे होला, घटना दुर्घटना जे भयो होला, तिनीहरूले कर तिरेका छन् कि छैनन् तँलाई? देश तिनीहरूका नाउँमा पासपोर्ट जारी गर्दा कति पैसा लिनुभयो? जसले देशका नागरिक बेचेर पैसा खान्छ अनि त्यही पार्लियामेन्टमा यी बसेर यिनीहरूले चाहिँ के गरे त्यो पार्लियामेन्टमा? त्यो सरकारको निरन्तरता त तपाईँ चाहँदै हुनुहुन्छ नि।
विष्णु सर, एकातिर सरकारको निरन्तरता चाहने गठबन्धनमा पनि बस्ने तपाईँले भनिहाल्नुभयो, अर्कातिर प्रधानमन्त्रीलाई निर्वस्त्र पार्ने गठबन्धन दलकै सांसदहरूले, यो स्थितिबाट प्रचण्डको नियति गुज्रिराखेको छ, यो सरकार अगाडि बढिराखेको छ, यसको भविष्य कस्तो देख्नुहुन्छ बताइदिनुहोस्।
अब तपाईँले जुन भन्नुभयो, मैले त सुरुदेखि नै भनेको छु, यो संसदलाई नेपाली जनताले नेपाली जनतामाथि शासन गर्ने अधिकार दिए, कसैलाई बहुमत दिए?
यो कहिलेसम्म जान्छ? यो यसरी कहिलेसम्म जान्छ यो?
अनि काङ्ग्रेस, एमाले, माओवादी अथवा जे जे यो ठगबन्धन गठबन्धन जे जे भन्नुहोस्, यिनीहरूसँग सिद्धान्त नीति विचारको एक त ऐक्यबद्धता छ। तपाईँ टाउको काटेर सत्तामा आउने, ऊ काट्या टाउको झोलामा ल्यायो भने पैसा दिएर आउने, अनि त्यहाँबाट ऊ चाहिँ त्यो प्रहरीहरूलाई मार्यो भनेदेखि नागरिक उन्मुक्ति पार्टी हुने र सत्तामा बस्ने, अर्को मधेस is not Nepal भन्यो भने अर्को सत्तामा बस्ने। यो देशको सरकार हो यो। अनि यस कारणले गर्दाखेरि मैले सधैँ भन्ने गरेको छु, यो राज्य प्रणाली नै नेपाली जनताको राज्य प्रणाली होइन। एक अहिले जुन हामीले सुरुमा यो मोसो तोसो त निरङ्कुश भनेर तपाईँले भनेको पञ्चायती व्यवस्थादेखि अहिलेसम्म एउटा अभियन्तालाई बाटोमा कुनै एउटा राज्य व्यवस्थाका समर्थक हुँ भन्नेहरूले मोसो दलेको इतिहास छ, हामीले सुनेका छौँ। यो निकृष्टता कसलाई देखाउनु भएको? अनि त्यो राज्य प्रणालीलाई नेपाली जनताले मान्नुपर्ने? अनि यी पार्लियामेन्टमा बसेर अथवा यी चाहिँ आफू कतिवटाका ककसका नक्कली सकली सर्टिफिकेट लिएर बसेकाहरूले दिएको उपदेश चाहिँ मान्नुपर्ने, गाई काट्न पाउनुपर्छ भनेर पार्लियामेन्टमा बोल्ने सरकारले के गर्यो? बरु एउटा जोगीलाई चाहिँ तपाईँले श्रीनिवास आचार्य भन्ने जोगीलाई चाहिँ तपाईँले थुनेर कार्यवाही गर्नुभयो, आखिर त्यसलाई पनि छोड्नु पर्यो। यसैले यो राज्य प्रणाली अब को नै निरन्तरता मैले देख्दिनँ। एक अर्को कुरा, यो पार्लियामेन्ट नै अब अहिले कोशी प्रदेशवाला कुरा हामी हेर्दैछौँ, कतिवटा नौटङ्की नाटकीय मन्त्री, अहिले यो नाटकीय गठबन्धन ठगबन्धन, यसैले गर्दाखेरि जुनसुकै बेला जुनसुकै घटना परिघटना, अहिले युएनओका महासचिव गुटरेसले नेपाल आउने आफ्नो कार्यक्रम त रद्द गर्नुभयो। अस्ति तपाईँसँग हुन्छ भन्नुभएको थियो, अहिले रद्द किन गर्नुभयो? किनभने तपाईँ सी जिनपिङसँग मानसरोवर घुम्न जानुभयो, त्यो कुरा हामीले गरेकै छौँ।
तर यो इजरायल र प्यालेस्टाइनको अहिले हमासको विद्रोहका कारणले भन्ने कारण देखाइएको छ।
होइन, त्यो कारणले नेपालमा आउनका लागि उहाँलाई के छ, हाम्रो इजरायलसँग पनि दुश्मनी छैन, हमासहरूसँग पनि दुश्मनी छैन। हमासले इजरायलमा आक्रमण गर्दा आक्रमणमा परेका न हुन्, आक्रमणको लक्षित त नेपाली होइन नि, नेपाल होइन नि। यसैले गर्दाखेरि एउटा यो स्केप तपाईँले जे देखाउनु भयो होला, तर प्रधानमन्त्रीजीले जे गतिविधि देखाउनु भयो अथवा आफूलाई धर्मनिरपेक्ष राष्ट्रको व्यक्तित्व भनेर म त गेरु वस्त्र लाइन भने 1 अर्ब हिन्दूहरूको प्रतिष्ठा तलमाथि हुन्छ भन्ने होइन, म त धर्मनिरपेक्षै हो नि, कम्युनिस्ट भनेको त सर्वहाराको अधिनायकवाद, सी जिनपिङको देश चीन भन्ने, अनि जान चाहिँ मानसरोवर कैलाश पर्वत तपाईँ चीनको अनुरोधमा गएर आउने। अनि अहिले देशभित्र यी भ्रष्टाचारका अनन्त श्रृङ्खला त र फेरि सत्यनिरूपण तथा मेलमिलाप आयो। 60,000 उजुरी तपाईँले अघि भने जस्तै 17,000 मारेर जे भन्नुभएको छ, त्यो 17,000को साँपले त पोलेको पोलै छैन। हिजो पनि उहाँ टिआरसीवाला विधेयकको लागि छलफलमा बस्नुभयो, फेरि पनि कुरा मिलेन। अनि अपराधीबाट तपाईँ न्याय खोज्नुहुन्छ, अनि सरकार कति टिक्ने, सर यो गए के हुन्छ? तपाईँ सत्यनिरूपण तथा मेलमिलाप आयोगको 60,000 उजुरीले कारवाही गर्नुहोस्। प्रचण्डजीले मान्छे मार्नुभयो, this and that गर्नुभयो भनेर सर्वोच्च अदालतमा युद्ध अपराधको मुद्दामा तपाईँ कसुरदार भन्नुहोस्। सारा अपराधी 6,000 ज्यानमारालाई जेलबाट छुट्यो यो राज्य व्यवस्थाले। अनि जसको मान्छे मार्यो अहिले छोरी बुहारी बहिनी ज्वाइँहरू रोइराखेका छन्, तडपिराखेका छन्। सरकारको कुरा छ सरकार। राजा ज्ञानेन्द्र भक्तपुर जाँदाखेरि मान्छेको उभार देख्ने बित्तिकै केपी ओलीलाई किन होइन 3 महिनादेखि प्रचार गरेर 2000 मान्छे भन्यो, उहाँको दलपति जनकपुर जाँदाखेरि 200 मान्छे पनि जम्मा भएन।
यो राष्ट्रसङ्घका महासचिवको भ्रमण स्थगित हुनु प्रचण्डमाथिको अविश्वासकै कारणले हो।
किनभने हामीले अथवा इन्डियनहरूले भनौँ, उहाँहरूले आफ्नो राज्य व्यवस्थालाई म्यानेज गर्ने जे छ उहाँहरूको नियम कानुन संविधान, त्यसलाई म्यानेज गर्नु भएन एक। र मानवाधिकारको विश्वव्यापी घोषणासँग हामी सदस्य हुँदाहुँदै अहिले 17 वर्षसम्म पीडितले न्याय पाएन र त्यसलाई तपाईँले गुटरेस आउने भनेर हतार हतार गरेर त्यो टिआरसी विधेयक तलमाथि गर्न खोज्नु भएको थियो। हिजोसम्म बैठक गर्दाखेरि पनि त्यो जब टिआरसीमा कुरा मिलेन अनि संयुक्त राष्ट्रसङ्घका महासचिव आउनु भएन, त्यो संयोग मिल्दैन, हेर्नुहुन्न त्यो
विशेष सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अहिले यो जुन खालको जटिलता देखा परेको छ समाजमा, सडकमा, संसदमा, सांसदहरूको प्रवृत्तिमा, मन्त्रीका प्रवृत्तिमा जे खालका अवस्थाहरू देखा परेका छन्, अब प्रधानमन्त्री योभन्दा नाङ्गेजार हुने ठाउँ देखिँदैन। त्यसरी सांसदहरूले, सत्तासीन दलका सांसदहरूले नै नङ्ग्याएको स्थिति छ। देशको सबैभन्दा अहिलेसम्मकै इतिहासको कुलाङ्गार प्रधानमन्त्री हो भनेरसम्म भन्न भ्याए सांसदले। त यस्तो अवस्थामा प्रधानमन्त्री नाङ्गिएको स्थिति छ। टिआरसी विधेयकको कुरा त्यस्तो छ। त्यहाँ हत्याको वर्गीकरण, स्वैच्छिक हत्या, क्रूर हत्या, कोनी के हत्या गरेर त्यसलाई ल्याउन खोजिएको भन्ने कुरा पनि आइराखेको छ। राष्ट्रसङ्घका महासचिवको भ्रमण स्थगित किन भयो भन्ने कुरा तपाईँले प्रष्टै भनिदिनु भयो। यही बेला, यो सङ्कटका बेला सेनापति विवादमा परेका छन्। अहिले सेनापतिलाई सामाजिक सञ्जालमा मान्छेहरूले मुख छाड्न थालेको स्थिति छ। किन सेनापतिमाथि मान्छे खनिएका छन्? अहिले सेनापतिको स्थिति के हो बताइदिनुहोस् त।
होइन। सेनालाई विवादमा ल्याउने काम गर्ने यही पार्लियामेन्ट हो कि होइन? स्वर्णिम वाग्ले राजसभा पार्टीको मान्छे, अनि 33,000 वडा अध्यक्ष घोडा अध्यक्ष हुँदै हुँदै यहाँ मन्त्रीदेखि लिएर संसदसम्मका मान्छेहरूलाई तपाईँ अहिले दसैँ पेस्की तलब जागिर आदि इत्यादि सुख सुविधा सारा दिने खुवाउने, मुलुक टाट पल्टाउने अनि सेनामाथि आक्रमण गर्ने, यो लकिरको फकिर नेपालको सेना भनेर त त्यतिखेर ईश्वर पोखरेलले भनेको होइन।
ईश्वर पोखरेल,
किन सेना विवादमा आयो भने अब राष्ट्रको अर्को एउटा बलियो शक्ति, त्यसलाई पनि क्षतविक्षत बनाउनु पर्यो। देशको धर्म सक्नुभयो, संस्कृति सक्नुभयो, राष्ट्रिय एकता अखण्डताको कुरालाई सक्नुभयो, गर्दा गर्दै अहिले नेपाली भाषालाई सक्नुभयो। त्यसैले गर्दा अङ्ग्रेजीमा किन अक्षरहरू जोडिँदैनन्? ज्योति भन्यो आधा ज य ओकार, अङ्ग्रेजी अक्षरमा आकार उकार ओमकार तलकुरे बाई मात्रा ए ऐ केही पनि हुँदैन। तपाईँले हामीले ऐजन ऐजन भने जस्तो अङ्ग्रेजीमा ऐजन कसरी लेख्नुहुन्छ? त्यसमा पनि उहाँहरूले धावा बोलेको छ। हाम्रो सभ्यतामा, संस्कृतिमा, भाषामा, धर्ममा, जातमा, वर्गमा, बाप रे बाप। अनि गर्दा गर्दै अब देशको अन्तिम सुरक्षा कवच सेना।
यस कारणले गर्दाखेरि मलाई त यो लाग्छ यो सबै
यो सेनापतिमाथिको आक्रमण षड्यन्त्रसँग प्रेरित छ भन्न खोज्नु भएको हो?
षड्यन्त्रभन्दा बाहिर कसैको शक्ति र बल बिना त्यो मुलुकको सेनालाई तपाईँ ल त भारतीय सेनालाई त्यसरी जिस्काएर हेर्नुहोस् त, कुनै एउटा भारतीय नागरिकले, अमेरिकी सेनालाई हेर्नुहोस् त, अहिले उही हामीले इजरायल हमासवाला कुराहरू त्यसलाई हेर्नुहोस् त, किन यस्तो भइराखेको छ? किनभने एमसीसी लगायतका प्रकरणहरूमा एमसीसीको 2.7 मैले सधैँ भन्ने गर्छु, नेपालको हित, समुन्नति, आर्थिक उन्नति र सुरक्षाका लागि भनेर त्यसको प्रस्तावनामा लेखाएको छ। नेपालको आर्थिक हित उन्नतिको लागि पैसा दिनुभयो होला, तर सुरक्षा समुन्नतिका लागि भनेर तपाईँले लेख्नु भएको छ। अनि गर्दा गर्दै अब अहिले सेनालाई विवादमा पार्नुभयो, राष्ट्रिय एकता अखण्डतालाई क्षतविक्षत पार्नुभयो। यस कारणले गर्दाखेरि फेरि पनि मैले आम सञ्चारलाई सधैँ निवेदन गर्ने कुरा गरेको के हो भने प्रणाली नबदलिकन पात्र र पवित्र, पात्र, चरित्र र प्रवृत्तिको कुरा गर्नुको केही अर्थ छैन।
हवस्,
प्रधानमन्त्री नाङ्गे झार भयो भन्नुहुन्छ, सबैलाई थाहा छ नि मान्छे लुगा नलगाउँदा कस्तो हुन्छ। अब लगाएकै छ, लुगा लाउँदा लाउँदै पनि अब तपाईँले नाङ्गो देख्नुभयो, अब बाँकी के छ भने?
तर सांसदहरू, सत्तासीन दलका सांसदहरूले नै यसरी नङ्ग्याएपछि यो के हो यस्तो स्थिति भनेर मैले जिज्ञासा राखेको,
होइन, नङ्ग्याएपछि होइन, मैले निवेदन गरेँ मानिस नाङ्गो हुँदा यस्तो हुन्छ भन्ने सबै मान्छेलाई थाहा छ नि, तर पनि लुगा लाछ।
सबैलाई थाहा छ।
प्रचण्डजी लुगा लाउँदा लाउँदै पनि नाङ्गो हुनुभयो भने चाहिँ यो राज्य प्रणाली होइन भने के हो त भने।
हवस् विष्णु सर, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।